आज हामी योगाको आसनहरू, सूर्य नमस्कारको पुरा प्याकेजलाई यो भिडियो मार्फत गर्नेछौँ। प्र्याक्टिकल्ली अभ्यास कसरी सूर्य नमस्कार गर्छौँ त, सूर्य नमस्कारको फाइदा के हो भन्ने कुरा हामी धेरैलाई थाहा छँदैछ। सूर्य नमस्कार एउटा पूर्ण व्यायाम हो। एउटा बच्चादेखि वृद्धसम्म प्रत्येक व्यक्तिले यसलाई नियमित पूर्वक, ब्यालेन्सपूर्वक, अनुशासनपूर्वक गरेको छ भने त्यस्तो व्यक्तिलाई कुनै पनि समस्याले तुरुन्त अट्याक गर्न सक्दैन। त्यस्तो व्यक्तिलाई आफ्नो जीवनमा इम्युनिटी पावर कमजोर भएर कुनै पनि रोगग्रस्त भएर बस्नु पर्दैन। सबै कामहरू हामीले गर्दा पनि योगासन जस्तै देखिन्छ। काम गर्दाखेरि हामीलाई शरीरमा एक्सर्साइज भएको जस्तो लाग्छ, तर काम गर्दाखेरि हामीले जे गर्छौँ त्यसको पूर्ण रूपमा ब्यालेन्स नभइकन अनब्यालेन्स रूपमा काम हुन्छ। त्यसको असर प्रत्येक नसा नसामा असर हुन्छ, शरीरका मांसपेशीहरूमा असर हुन्छ, ब्यालेन्स हुँदैन। जब ब्यालेन्स हुँदैन त्यसपछि हड्डीमा कमजोरी, छालामा र प्रत्येक मांसपेशीहरूमा असर देखिन जान्छ। त्यस कारणले गर्दा यो योगा यस्तो चिज हो कि वैज्ञानिक छ, ब्यालेन्स गराउँछ र जुन चिजले ब्यालेन्स गराउँछ त्यो चिज नै वैज्ञानिक र शरीरको लागि निरोगी बनाउन सक्छ। त्यस कारणले काम गर्दा ढाड खिन सक्छ, हड्डी खिन सक्छ भने, तर योगा गर्दा किन खिँदैन भन्दा योगामा ब्यालेन्स हुन्छ, बराबरी। तपाईँ यतापट्टि निहुरिनु भयो भने यतापट्टि निहुरिएको हुन्छ। त्यस कारणले गर्दा शरीरलाई एकरूपता हुन्छ। यसैको एकरूपताको कारणले इम्युनिटी पावर बुस्ट हुन्छ। किडनी, कलेजो, फोक्सो, मुटु जति पनि हाम्रो भित्री अर्गान्सहरू छन् ब्यालेन्स पाएको खण्डमा मात्र स्वस्थ हुन सक्छ, नत्र भने कुनै न कुनै रूपमा हामी पीडित भएका हुन सक्छौँ। त्यसलाई क्लियर डिटक्सिफिकेसन गर्ने काम पनि गर्छ यसले। शरीरका प्रत्येक अङ्गहरूलाई स्वस्थ बनाउने काम गर्छ। हामीले त्यो आसन आज हामीले गर्छौँ। सूर्य नमस्कारको यो फुल प्याकेज यो भिडियो मार्फत र जसले यो हेर्दै हुनुहुन्छ, यही भिडियो हेर्दै घरमा अभ्यास गर्नुभयो भने तपाईँलाई सूर्य नमस्कार गर्नको लागि केही पनि गाह्रो हुँदैन। र मैले देखाइरहेको छु। सुरुमा हामी सिधा पोजिसनमा बस्छौँ र त्यसपछि प्रणाम आसन गर्छौँ। यो हातलाई यो मुद्रामा राख्दा प्रत्येक चिजको आफ्नो आफ्नो फाइदा छ। त्यस कारणले यो मुद्रा पश्चात बिस्तारै हातलाई माथि तन्काउँछौँ र शरीर पुरा तन्किएपछि पछाडि ढल्किँदै ढल्किँदै जान्छौँ बिस्तारै, पुरा जति सकिन्छ। धेरै ढल्किनु पर्दैन सुरुको दिनमा, बिस्तारै ढल्किने र फेरि पछाडि गएपछि अब तल आउनुपर्छ। हामी पछाडि जाँदा पछाडिको नसा तन्किए भने अगाडि आउँदा पछाडिको नसा तन्किए र ब्यालेन्स भयो। यसरी श्वासलाई फेर्दै बिस्तारै, सुरुमै यति हुँदैन, कोहीको यति हुन्छ, कोहीको यति हुन्छ र बिस्तारै बिस्तारै गर्दै बानी पर्दै गएपछि छुन पनि सकिन्छ र हलुकासँग गर्नुपर्छ, एकैचोटि बल लगाउनु हुँदैन। र यो आसनपछि देब्रे खुट्टालाई पछाडि लैजाने, बिस्तारै यो पोजिसनमा माथि हेर्ने, आरामपूर्वक गर्नुपर्छ। माथि तन्किँदा जहिले पनि श्वास लिन्छौँ, तल जाँदा श्वास फाल्छौँ। श्वासको मोसनलाई नि मिलाउनुपर्छ र अर्को खुट्टालाई नि पछाडि यसरी पुरा पर्वतासनमा ठडिनुपर्छ। त्यसपछि घुँडाले बिस्तारै टेक्ने, छातीले हलुका र चिनोले हलुका, यसरी यो आसनमा आरामसँग। र त्यसपछि खुट्टालाई सिधा पुरा माथि हेर्ने, श्वास तान्दै भुजङ्ग आसन। फेरि खुट्टाले टेकेर पर्वतासनमा आरामसँग जाने र त्यसपछि अघि देब्रे खुट्टालाई पछाडि लगेका थियौँ भने अब देब्रे खुट्टालाई अगाडि लिएर आउँछौँ। यसरी आरामसँग यो आसनहरू गर्छौँ र फेरि अर्को खुट्टालाई नै अगाडि ल्याउँछौँ र जति सक्छौँ त्यति निहुरिन्छौँ, घुँडालाई छुने कोसिस गर्छौँ। सकेको खण्डमा छुँदा हुन्छ, नत्र जति सकिन्छ त्यति आरामसँग बस्ने, यतिको मात्र बस्दा हुन्छ। र बिस्तारै हातलाई माथि तन्काउँदै बिस्तारै पछि ढल्किने र प्रणाम आसन गर्दै हामी यो 12वटा स्टेपलाई यसरी गर्छौँ र फेरि एकचोटि रिपिट गरेको हुन्छु। र यो कन्टिन्यू श्वासको फ्लो मिलाउँदै ब्यालेन्सपूर्वक यसलाई बिस्तारै गर्नुपर्छ, नआत्तिकन। र यसले ढाड, कम्मर, नसा च्यापिएकोदेखि लिएर सबै शरीरका अङ्गहरूलाई एकदम ब्यालेन्सपूर्वक लुज गराउँछ। सुरुमा फेरि हामी गर्छौँ प्रणाम आसन, त्यसपछि हस्त ऊर्ध्वासन। यसको नाम पछाडि ढल्किन्छौँ, श्वासलाई तान्दै श्वासलाई छोड्दै पादहस्तासन, पूर्ण तल जति सक्छौँ त्यति छुन्छौँ। त्यसपछि देब्रे खुट्टालाई पछाडि लैजान्छौँ, पुरा आरामसँग शरीरलाई तन्काउँदै। त्यसपछि फेरि अर्को खुट्टालाई नै पछाडि लैजाने, पर्वत आसनमा श्वास छोड्दै त्यसपछि बिस्तारै खुट्टाले खुट्टालाई सिधा गराउँदै भुजङ्गासनमा आरामसँग बस्ने। त्यसपछि फेरि पर्वतासनमा र फेरि देब्रे खुट्टालाई अगाडि लिएर आएर अर्को खुट्टालाई नै अगाडि लिएर आउने र बिस्तारै घुँडालाई छुने कोसिस गर्दै आरामसँग हातलाई तन्काउँदै प्रणामासन गर्दै यसरी 12वटा स्टेप हुन्छन्। यो 12वटा स्टेप गर्दा शरीरका प्रत्येक पार्टहरू यता तन्किने, यता तन्किने, दायाँ बायाँ सबैतिरको भित्री अङ्गहरूको त्यो तार खिचे चाहिँ सबै अङ्गहरू तन्किन्छ। र यो चाहिँ फुल 12वटा स्टेपको सूर्य नमस्कारको यो प्याकेज हरेक दिन तपाईँले यसको अभ्यास गर्नुहुन्छ भने तपाईँको शरीरमा साधारणतया कुनै पनि समस्याले सताउन सक्दैन र यो आजैबाट सुरु गरौँ।